म हजुरहरूको सहकर्मी, हजुरहरूलाई के के इच्छा लाग्छ म सेवा गर्नेछु। गाडीमा वासरुमको
ल बहिनी, thank you.
तो गाइस, मैं हूँ नेपाल में और मैं एक चीज़ दिखाता हूँ यहाँ पर।
यहाँ चिया पनि आइसकेको छ।
ये आई हमारे लिए।
लिनु पऱ्यो यार।
Thank you.
यहाँ चाहिँ थाहै नभएको हाम्रो बाचाबन्धन फिल्मको हिरो गोरे दाई हुनुहुँदो रहेछ। नमस्ते, फेरि पनि स्वागत छ यहाँहरूलाई सर्जन थापा मगर युट्युब च्यानलमा। र आज चाहिँ म यो टुरिस्ट बसमा काठमाडौँदेखि दमौलीसम्म जाँदैछु र यो बसमा के के सुविधाहरू छ, के के सिस्टमहरू छ अनि यसको प्राइस कति छ म यहाँहरूलाई भन्नेछु। अन्तिम समयसम्म हेर्नुहोला। धन्यवाद।
हामी यो यात्राको क्रममा पोखरा जगदम्बामा यात्रा गरिरहँदा म परिचय दिन चाहन्छु। हाम्रो चालक दलको सदस्य हुनुहुन्छ राजराम श्रेष्ठ र हामीसँग सहचालक हुनुहुन्छ राजेन्द्र मगर र म हजुरहरूको सहयोगी सृजु। हजुरहरूमा फेरि पनि नमस्कार तथा शुभ बिहानी। हाम्रो यात्रा पोखरासम्म गइरहँदा हामीले हजुरहरूलाई ब्रेकफास्टको व्यवस्था गाडीमै गरेका छौँ। चिया, कफी, कोल्ड ड्रिङ्क्स र कुकिजको व्यवस्था पनि गाडीमै गरेका छौँ र त्यसका साथसाथै बालीमा रिसोर्ट कुलिनटारमा बफेट लन्चको पनि व्यवस्था गरेका छौँ। म हजुरहरूको सहकर्मी, हजुरहरूलाई के के इच्छा लाग्छ म सेवा गर्नेछु। गाडीमा वासरुमको पनि व्यवस्था गरेको छ। सकेसम्म हजुरहरूले यसलाई सब टोयलेटको रूपमा प्रयोग गरिदिनुहोला र लङ टोयलेटको लागि खाना खाने ठाउँमा या अन्य कुनै स्थानमा गाडी रोक्नेछौँ। या आपतकालीन भइहालेमा हजुरहरूले यसको प्रयोग गर्न सक्नुहुनेछ। र वासरुमको प्रयोग गरिसकेपछि हजुरहरूले फ्लस गरिदिनुहोला र हाम्रो फ्लसिङ बटन चाहिँ हजुरको बेसिनको साइडपट्टि रहेको छ, जुन रेड कलरको बटन रहेको छ। हजुरहरूले हेरेर ब्रस गरेर फ्लस गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र हजुरहरूको यात्रा रमाइलो गर्नको लागि टिभी र म्युजिक सिस्टमको पनि व्यवस्था गरेको छ। र साथसाथै गाडीमा यात्राको क्रममा मेडिसिन र भमिटिङ ब्यागको पनि व्यवस्था गरेको छ। हस् त, धन्यवाद। Have a good day.
सबैभन्दा पहिला त अब यो सोफा स्टाइलको सिट छ है, सोफा स्टाइलको सिट छ, यो सोफा स्टाइलको सिट छ। अनि यो अगाडि ट्याक्क टी टेबल सानो होइन, अनि यहाँ केही सामानहरू राख्ने झुन्डाउने ठाउँ पनि छ, यहाँ पानी राख्ने। अनि अर्को मोस्ट इम्पोर्टेन्ट भनेको यहाँ चार्ज गर्नको लागि होइन, मजाले चार्जरले हिँड्न मिल्ने छ। अनि खाजा लिएर आउनु भएको छ बहिनीले है। अब के खाजा आएको छ हेरौँ कस्तो हुन्छ, अनि त्यो पनि देखाउने छु। खाजा लिएर आउनु हो, हस्, thank you. ल बहिनीले चाहिँ खाजा यहाँ के ल्याउनु भएको छ हेरौँ। ल यो ब्रेकफास्टको लागि यो खाजा आएको छ, यो चाहिँ हो। ओके, अब खाइदिउँ है त। अलिक ओसिसकेछ।
मैं एक चीज़ दिखाता हूँ यहाँ पर।
ल बहिनी, thank you.
तो गाइस, मैं हूँ नेपाल में और मैं एक चीज़ दिखाता हूँ यहाँ पर।
यहाँ चिया पनि आइसकेको छ।
ये आई हमारे लिए चाय। Thank you, thank you. और ये हमारी चाय जो आई है ना, बस में आई है। और ये बस की सीटें देखो भाई, ऐसा फील हो रहा है जैसे हम किसी फ्लाइट में बैठे हो और किसी बिजनेस क्लास में हम सफ़र कर रहे हैं। ये जो सीट है ना, इसी तरह की सीट मिलेगी। और यहाँ पर एक चीज़ और मिलती है, देखो अभी ये हमारे पास आ रही है मैम लेकर के। Thank you, this is complimentary. Thank you, thank you, thank you, thank you. भाई सेम बिल्कुल ऐसे फील कर रही है जैसे मैं कहाँ बैठा हूँ इस समय, कि जैसे फ्लाइट के अंदर बैठा हूँ। ये फुल ब्लॉग आप यूट्यूब पर सर्च करो, अरबाज ब्लॉग वहाँ।
डस्टबिन पनि यहीँ छ, ट्याक्क यस्तो छ। डस्टबिनहरू पनि यस्तो सेवा सुविधा छ। पछाडि टोयलेट छ, पछाडि टोयलेट छ।
टोयलेट पनि अहिले देखाउँछु म। अनि हाम्रो छिमेकी राष्ट्रदेखि आउनुहुने पाहुनाहरूले पनि जस तारिफ गरिराख्नु भएको छ है यो सिस्टमको लागि। पहिलोचोटि हो यो प्लेनमा बसेको फिल भइरहेछ भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो। राम्रो रहेछ यो। अब हाम्रो लन्च टाइम भएको छ।
यहाँबाट सिधा माथि जानुहोस् है लन्चको लागि।
कहाँ जाने बहिनी?
यहाँबाट सिधा माथि जानुहोस् है।
मर्याङबाट सिधा माथि जाने? हस्, thank you. भनेपछि त आइसकेछ त है टोलीहरूले। जोस छिटै। कति बज्यो अहिले? 10:30, 7 बजे, 7 8 9 10, 3.5 घन्टामा हामीलाई चाहिँ यहाँ कुरिन्टारमा आइपुगेको छ यो खाना खाने ठाउँमा। यो खाना पनि कस्तो हुन्छ हेरौँ है। कता हो बरु यार, ठाउँ त बबाल रहेछ। फर्स्ट टाइममा आएको मान्छेलाई त restaurant dining hall, restaurant dining hall ल। ए यो रहेछ बफेट सिस्टम रहेको छ यहाँ खानाको। अब हामी खाना लिन्छौँ। खाने होला नि, टाठो हो। यो चाहिँ मेरो खाना। अब यहाँ चाहिँ लन्च टाइम है। जो थुप्रो फेसिलिटीहरू छ यो गाडीमा है। यो ट्राभल्समा चाहिँ थुप्रो फेसिलिटीहरू रहेछ, रमाइलो रमाइलो अनि एकदम राम्रो राम्रो। र यसको प्राइस चाहिँ कति छ भन्ने कुरा म अन्तिममा भन्नेछु, तपाईँहरूलाई अन्तिममा भन्नेछु।
खाना पनि बफेट सिस्टम होइन। खानेकुरामा है यो लन्चमा चाहिँ तपाईँहरूले साग अनि सब्जी, सलाद अनि खाना, पापड, दाल अनि एउटा चिकन, यति आइटम पाउनुहुन्छ है तपाईँलाई प्याकेजमा खानको लागि। ल खान सक्नुहुन्छ। ओके, अहिले चाहिँ हामी यो कुरिन्टारमा आइपुगेका छौँ र यो कुरिन्टारमा यो हामी लन्चको लागि यहाँ रोकेका छौँ है। तपाईँले देख्न सक्नुहुन्छ पोखरा जगदम्बर ट्राभल्स यो टुरिस्ट बस रहेको छ। जस राम्रो फेसिलिटीहरू रहेको छ यसमा। र यो भित्रको कुराहरू त तपाईँहरूले देखिसक्नु भएको छ है, भित्रको कुराहरू चाहिँ। ल यो अब हामी धेरै छैन दमौली पुग्नलाई, यो कुरिन्टार आइसकेका छौँ यति बेला। ओ आँप चाहिँ खतरा फलेर रहेछ यहाँ, ल आँप चाहिँ खतरा फलेछ, हावाले झार्दियो जस्तो छ। लिनु पऱ्यो यार।
Thank you.
यहाँ चाहिँ यहाँ थाहै नभएको हाम्रो बाचाबन्धन फिल्मको हिरो गोरे दाई हुनुहुँदो रहेछ। दाई अहिले नेपालमै हुनुहुन्छ र?
म हिजो मात्र चाहिँ बेलायतबाट
ए फर्किनु भयो?
बिहान मात्र चाहिँ एयरपोर्टमा झऱ्यो। मेरो यात्रा एकदमै सफल भयो र आज
ए हजुर दाई,
हेर्छु हेर्छु, गोरे गुरुङ जस्तो लाग्छ, गोरे गुरुङ हो कि गोरे गुरुङ हो कि फिल्म भन्छु फेरि।
फेरि पोखरातिर जाँदैछु मेरो घरतिर। र त्यही एक हप्ताको बादमा म फेरि त्यो बासाबन्धन 2 बनाउनुको लागि लेकतिर रिसर्च गर्न जान्छु। त्यहाँ भैँसी गोठहरू छ कि छैन। पहिलो त 7वटा गोठ थियो बासाबन्धन 1 बनाउँदाखेरि, अहिले कतिवटा गोठ छ र त्यो गोठहरू कहाँ कहाँ छ, गोठालाहरूसँग भेट्ने र केही कुराहरू राखेर बल्ल म पोखरातिर झर्छु।
हजुर हजुर। ए
पोखरातिर झरिसकेपछि मेरो टिम लिएर बल्ल हामी सब बासाबन्धन पार्ट 2 परिवार चाहिँ हिँडेर चाहिँ 1.5 दिन लाग्छ, तर बिच बिचमा चाहिँ रेस्ट गर्दै जान्छ।
अब दाईको बाचाबन्धन त्यो त एकदम सुपर हिट नै भएको अरे पहिलाको।
हजुर हजुर, 1 हजुर।
आशा वान चाहिँ आशा छ यो टूले पनि अब खानेछ भने।
अलिकति फरक किसिमले मैले कथा लेखेको छु, सायद सबैले मन पराउँछ होला।
हजुर दाइ, त्यही त नि, हामीले त्यो सानो सानोमा हेरेको अनि अहिले कुरा गर्थ्यौँ कि हामी कि होइन।
हजुर हजुर
अब जस्तै यो जातीय मुभीहरू हुन्छ नि त, यो गुरुङ मगरहरूको छ नि होइन।
हजुर हजुर
अब त्यो बाचाबन्धन त नेपाली मुभीलाई नि त्यो चाहिँ जित्ने छ नि त त्यो बाचाबन्धन त होइन।
जी जी हजुर
त्यो त त्यस्तो बवाल बन छ त्यो मुभी, त्यसलाई चाहिँ फेरि नेपाली मुभी तरिकाले बनायो हुन्थ्यो भन्ने थियो कि हामीलाई।
हजुर हजुर हजुर।
जस
अहिले अलिकति फरक तरिकाले बनाउँदैछु कि हेरौँ अब त्यो कस्तो हुन्छ।
ए हजुर, ए ल, ए दाइ अझै पनि यार उत्तिकै ह्यान्डसम हुनुहुन्छ यार।
एकदम हाइटमा हुनुहुन्छ हजुर। अब बुढो भयो, अब त रिटायर भइसक्यो नि, आर्मीबाट रिटायर भएर परिवार सबै नेपालमा यहीँ वहीँ काट्न युकेमै छ क्या।
यसलाई एउटा फोटो हालिदिनु त, गोरे गुरुङको फोटो म यहाँबाट आइहाल्छु अब।
ल हजुर, thank you.
ए ल ल ल
तिन्छ गोरे।
ल, हाम्रो गोरे दाइसँग पनि भेट्नु पर्यो।
हजुर।
ल अब हामी लन्च लिइसकेका छौँ। अब फेरि हामी पोखरा जगदम्ब ट्राभल्समा हामी सुरु गर्दैछौँ, चढ्दैछौँ। ल तपाईँहरूलाई म यहाँ टोयलेट पनि देखाउँछु है त। ट्याक यस्तो छ, ट्याक्कै चिटिक्क परेको। ल।
सानोमै हेरेको फिल्महरू होइन, बाचाबन्धन फिल्मको डाइरेक्टर, निर्माता अनि एक्टर हाम्रो गोरे गुरुङ दाई है, तपाईँहरूले अघि देखिसक्नुभयो। दाई पनि यहाँ सँगै एउटै गाडीमा रहेको छ, दाई अगाडि हुनुहुन्छ। मैले उहाँसँग थोरै कुरा गरिसकेको छु, तपाईँहरूले देख्न सक्नुहुनेछ। ल, दमौली आइपुगेको छ, यति बेला झर्ने बेला भयो। ओके, यति बेला चाहिँ अब दमौली झर्ने बेला भइसकेको छ अनि सबै कुराहरू त मैले भनिसकेको छु। यो हाम्रो यो गाडी चार्ज चाहिँ कति लाग्दो रहेछ भन्ने कुराहरू भनेको छैन होइन, म भन्न चाहन्छु। जे होस् पोखरादेखि काठमाडौँमा चाहिँ 2500 र दमौली टु काठमाडौँ चाहिँ ल 2100 लाग्दो रहेछ है। अरू बाँकी कुराहरू त तपाईँहरूले सबै देखिसक्नु भएको छ। भन्दै अब फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई भने बिदा चाहन्छु। ओके, बाई। ल दाइ,
ल ल है त, दिदी, ल है त।
हस्।